त्यो भएर इक्जामतिर लाग्यौँ। ठिक छ, जसले इक्जाम दिनुभएको छ तपाईँहरूलाई फेरि पनि बधाई। र अब भट्टाभट्टी लेख्न थाल्नुहोस्। श्री सर्वोच्च अदालतमा पेश गरिएको लिखित जवाब भनेर यो लेख्न सकिहाल्नुहुन्छ। ओके ओके छ। यसको रिट निवेदन मैले तपाईँहरूलाई रिट निवेदन र लिखित जवाब सबै लेखाउँदैछु ल, सबै लेखाउँदैछु। लगभग हामीसँग आज कतिवटा भ्याइन्छ तपाईँहरूलाई अहिले लास्टमा एउटा रिट निवेदन लेख्ने बित्तिकै हिजोको कपीको केही चिजहरू म भन्छु, टाइम बचेसम्म भ्याइयो भने अर्को एउटा निवेदन पनि लेखौँ। त्यति गरेर म तपाईँहरूलाई आज छोडिदिन्छु। ल ओके, भट्टाभट्टी लेख्नतिर जानुहोस्। तपाईँहरूले कापी भाँच्न जान्नु भएको छ। त्यस पछाडि तपाईँहरूसँग जे जति मटेरियल छ पानी सानी लिएर अगाडि राख्ने होइन, आफूलाई चाहिने तातो पानीहरू टक्क टुक्क, कहिलेकाहीँ यसो स्याउ स्याउ केरा काजु किसमिस खानुपर्छ भने ल्याएर राख्नु होला। ओके, श्री सर्वोच्च अदालतमा पेश गरिएको लिखित जवाफ, श्री सर्वोच्च अदालतमा पेश गरिएको लिखित जवाफ विषय रिट नम्बर 081 -WO -0011 खारेज गरी पाऊँ। यसमा वाइबा भैरव कन्स्ट्रक्सन जेबीको तर्फबाट हामीले लिखित जवाफ प्रस्तुत गरेका छौँ। यो लिखित जवाफ मैले तपाईँहरूलाई दिइसकेपछि यसैमा लाग्ने कानुनहरू, यसैमा लाग्ने सिद्धान्तहरू प्रयोग गरेर तपाईँहरूले बाँकी अरूले मध्यस्थहरूले गर्ने लिखित जवाफको नमुना तपाईँहरूले पेश गर्नुपर्नेछ र त्यही कानुन र त्यही नजिरमा आधारित भएर तपाईँहरूले विपक्षी जिल्ला अदालत के अरे ललितपुर जिल्ला अदालत र उच्च अदालत पाटनले पेश गर्ने लिखित जवाफको नमुना पनि तपाईँहरूले पेश गर्नुहुनेछ है। अब यसलाई तपाईँहरूले एक क्लिक लिनुहोला, सबैजनाले एक क्लिक लिनुभयो भने लिखित जवाफ प्रस्तुतकर्ता वाइबा भैरव कन्स्ट्रक्सन जेबीको तर्फबाट हरि वाइबाले, जसको प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुहुन्छ। विपक्षी सडक विभागका महानिर्देशक रबिन्द्रनाथ श्रेष्ठ हुनुहुन्छ। अब यसमा धेरै अल्मलिनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँले मुद्दा लेख्नुहोस्, उत्प्रेषण समेत भनेर लेख्नुहोस्। उत्प्रेषण नै हो, समेत लेख्नु नि पर्दैन। उत्प्रेषण 081 WO भनेर लेख्नु होला यसलाई, WO 0011। यसमा तपाईँहरूले मस्यौदाकार लेख्नुपर्ने हुन्छ, मस्यौदाकार लेख्नुपर्ने हुन्छ, मस्यौदाकार लेख्नु होला। तल दस्तखत र कारले छाप गर्नुपर्ने हुन्छ, त्यो गर्नु होला। अब भाकामै जाउँ। अब यो उल्लेखित विपक्षी निवेदकले, अब यो पनि लेख्न पर्छ जस्तो लाग्दैन तपाईँहरूलाई, यो अब तपाईँहरूले आफै लेख्न जान्नुहुन्छ है। लिखित जवाब प्रस्तुत गर्दाखेरि हामीले म्याद तामेल भएको कुरालाई उल्लेख गरेर 15 दिनभित्र यो लिखित जवाब पेश गरेका छौँ भन्ने कुरा लेख्नलाई अब प्रत्येक दिन यसैलाई लेखाएर हामीले 10-15 मिनटको टाइमलाई चाहिँ लस्ट गर्नुपर्छ जस्तो लाग्दैन। यद्यपि तपाईँहरूले यसलाई चाहिँ एक क्लिक लिनुहोला र यस पछाडि क्लास सकिने बित्तिकै तपाईँहरूले चाहिँ यसलाई चाहिँ सफ्ट कपीमा उतार्नुहोला। मैले तपाईँहरूलाई यति भनिदिन्छु, उल्लेखित विपक्षी निवेदकले वाइबा भैरव कन्स्ट्रक्सन जोइन्ट भेन्चर सामाखुसी काठमाडौँ समेतलाई प्रत्यर्थी बनाई उत्प्रेषण लगायत जो चाहिने आज्ञा आदेश जारी गरी पाऊँ भनी रिट निवेदन पेश गरेको र मिति 2081 6/25 म्याद तामेल भएकोमा सर्वोच्च नियमावली 2074 को नियम 32 बमोजिम परेको रिट निवेदनको लिखित जवाब पेश गर्नु भन्ने आदेश भएको हुँदा 15 दिनको म्यादभित्र यो लिखित जवाब पेश गरेका छौँ भनेर यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब है, यही कुरा हामीले चाहिँ अरू चारवटा रिट निवेदनमा, अरू तिनवटा रिट निवेदनमा लेखेका छौँ। यही भाका लिएर तपाईँले चाहिँ अरू व्यक्तिहरूले, अरू निकायहरूले पेश गर्ने लिखित जवाफको ढाँचामा पनि यही लेख्नुहुन्छ। एक नम्बरमा रिट निवेदनको संक्षिप्त बेहोरा यस प्रकार रहेको छ, यो लेख्नुहोला। यहाँबाट लेख्न थाल्नुहोस् तपाईँहरूले, म यो लेखाउँछु। यद्यपि तपाईँहरूलाई हात बसाउनुपर्छ, यो हेरेर मैले लेख्न जान्दछु भनेर तपाईँहरूले मटेरियल थुपारेर मात्रै तपाईँहरूलाई हुँदैन, पुग्दैन भन्नेमा मेरो चाहिँ अज्युम हो है। तपाईँहरूसँग प्रशस्ति मटेरियलहरू छ, त्यो मटेरियल तपाईँहरूसँग भएर मात्रै, मटेरियलले मात्रै तपाईँहरूलाई इनफ हुन्छ भन्ने छैन है। भट्टाभट्टी तपाईँहरूले लेख्ने जति लेख्नुभयो, दिनको 5 चोटि एउटै कुरा लेख्नुभयो भने तपाईँको दिमागमा सेट भएर बस्छ, तपाईँलाई इक्जाममा लेख्ने बेलामा कहिले पनि प्रब्लम हुन्न। ल, विपक्षी क नम्बरमा लेख्नुहोस् त, विपक्षी रिट निवेदकले सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद ऐन 2063 र यहीको नियमावली 2064 बमोजिम कमा मध्यस्थता ऐन 2055 कमा नेपालको संविधानको धारा 133 को 2 बमोजिम रिट निवेदन दिएको अथवा निवेदन दिएको र सार्वजनिक सरोकारको विषयमा नेपाल सरकारलाई सरी ल, माइक म्युट गरेर बोलिरहेको रहेछु। तपाईँले कहाँसम्म लेख्नुभयो? फेरि दोहोऱ्याइदिन्छु ल। विपक्षी रिट निवेदकले सार्वजनिक खरिद ऐन 2063 कहाँसम्म पुग्नु भएको छ? एकजनाले म्यासेज गर्नुहोस् त, ढिलो लेख्नु थाल्नु भएकोले। सरी, स्टार्टिङको देखाइदिनु न, म ढिलो भएँ, लास्टमा देखाउँछु ल। ल फोटो खिच्नुहोस् न, फोटो खिच्नुहोस् त। भयो भयो, ल ओके, यहाँ लेख्छौँ ल हामी। यो फोटो नि खिच्नु भएको छ, तपाईँले कहाँ लेखेर पुग्नु भएको छ? अलिक तल पुग्नु भएको छ जस्तो लाग्छ। करार सम्झौता बमोजिम प्रोलोङ्गेसन कस्टको रकम 25%ले थप भुक्तान दिँदा समेत, सो विपरीत हदम्यादविहीन भएको निवेदन बहुमत मध्यस्थताको निर्णय, हदम्यादविहीन निवेदन कमा बहुमत मध्यस्थताको निर्णय र सो निर्णयलाई सदर गर्ने गरी, श्री उच्च अदालत पाटनबाट भएको फैसला, श्री उच्च अदालत पाटनबाट भएको फैसला तथा सो फैसला कार्यान्वयनको लागि, श्री ललितपुर जिल्ला अदालतबाट, 35 दिने म्याद दिएको विषय, 35 दिने म्याद दिएको विषय त्रुटिपूर्ण भएको हुँदा, त्रुटिपूर्ण भएको भनी अथवा हुँदा सो निर्णय कार्यान्वयन नगर्न, सो निर्णय कार्यान्वयन नगर्न र बदर गर्न उत्प्रेषणको रिट निवेदन पेश गरेको देखियो। यति हो है ल मुद्दाको तथ्य। तपाईँहरूलाई त्यहाँ जे जे भए पनि उनीहरूले त्यो क्लेम भन्ने छ, त्यो क्लेम चाहिँ तपाईँहरूलाई मैले के भनेको छु भने क्लेम 1A, claim 2, claim 3 यस्तो लेख्दा पनि हुन्छ। तपाईँहरूले 7वटा क्लेम गरेको, 7वटा क्लेम गरेको अथवा 7 प्रकारका दाबीहरू गरिएको र ती दाबीमध्ये प्रोलोगेसन कस्टको मूल्य वृद्धि हुँदाखेरि त्यो रकम चाहिँ नदिएको, दिनपर्ने भनेर विवाद झिकेको ल। कसले? वाइबा भैरव कन्स्ट्रक्सन जेबीले ल। त्यही विवादलाई उनीहरूले के गरे भने मध्यस्थतामा लाने भनेर निवेदन दिए। उच्च अदालतले मध्यस्थता गठन हुने भनेर आदेश गरिदियो। त्यस पछाडि दुईटै पक्षले मध्यस्थ राखे। मध्यस्थको बहुमत निर्णयले सो प्रोलोङ्गेसन कस्टको जुन क्लेम नम्बर 7 को छ, 7वटा क्लेमको त्यो विभिन्न क्लेममध्ये केही क्लेमहरू चाहिँ दाबी गरेको पुग्छ भनेर आदेश गर्यो। त्यो आदेशलाई उच्च अदालतले फेरि के गरिदियो? सदर गरिदियो। सदर गरिदिइसकेपछि चाहिँ फैसला कार्यान्वयन गर्नको लागि जिल्ला अदालतबाट फैसला कार्यान्वयन हुन्छ। फैसला कार्यान्वयन गर्न गए। फैसला कार्यान्वयन जाँदाखेरि चाहिँ रविन्द्र श्रेष्ठ जो महानिर्देशक हुनुहुन्छ उहाँलाई के लाग्यो भने यसरी पैसा चाहिँ तपाईँको चाहिँ उनीहरूले काम ढिलो गर्ने, उनीहरूले नै तपाईँको चाहिँ मूल्य अभिवृद्धि गराएर पैसा सरकारबाट लान थाल्यो भने त यहाँनिर राज्यसँग चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै धेरै टाट पल्टिने सम्भावना हुन्छ भनेर सार्वजनिक सरोकारको विषय भएको हुनाले उहाँले रिट निवेदन हाल्नु भएको कुरा हामीले रिट निवेदनको सन्दर्भमा लेखिसकेका छौँ। अब हामीले लिखित जवाफ लेख्दैछौँ। 2 नम्बरमा लेख्नुहोस् त, निम्नलिखित आधार र कारणले, निम्नलिखित आधार र कारणले, निम्नलिखित आधार र कारणले प्रस्तुत रिट निवेदन खारेज हुनुपर्छ। निम्नलिखित आधार र कारणले प्रस्तुत रिट निवेदन खारेज हुनुपर्छ। ल क लेख्नुहोला, रिट निवेदकले तपाईहरुलाई मैले भने पनि छु, तिनटा कुराबाट खण्डन चाहिँ गर्न नभुल्नु होला, अरू केही नआए पनि। कस्तो मौलिक हकको हनन भएको हो सो कुरा स्पष्ट भएन भन्ने, उसलाई असाधारण क्षेत्राधिकारमा प्रवेश गर्ने अधिकार छैन भन्ने, बुझ्नुभयो? एक नम्बरमा मौलिक हक हनन भएको छैन निवेदकको भन्न पर्यो। जसले निवेदन दिए पनि लिखित जवाफ लेख्दाखेरि 5वटा लिखित जवाफमध्ये कुनै पनि लिखित जवाफ आयो भने उसको मौलिक हक हनन भएको छैन, भएको कुरा स्पष्ट पार्न सक्नु भएको छैन र उसको मौलिक हक हनन हुने विषय पनि छैन भनेर लेख्न पर्यो एक। दोस्रो नम्बरमा साधारण क्षेत्राधिकारको प्रयोग नगरिकन सिधै असाधारण क्षेत्राधिकारमा आएको कुरो मिलेन भन्न पर्यो। यो दुईटा कुरा चाहिँ जान्नु पर्यो ल। र उसले भनेर चाहिँ उल्लेख गरेका कानुनहरूलाई खण्डन गर्नु पर्यो। यो तिनवटा चिज गर्नुभयो भने तपाईँहरूले लिखित जवाफ लेख्न सक्नुहुन्छ। रिट निवेदकले निजको कुन र कस्तो मौलिक हक हनन भएको हो सोको स्पष्ट तथ्यलाई उल्लेख गर्न नसकेको कमा आफैले गरेको ठेक्का सम्झौता बमोजिमको रकम समयमा भुक्तानी नदिने, आफैले गरेको ठेक्का सम्झौता बमोजिमको रकम समयमा नदिने, भुक्तानी नदिने, आफैले गरेको ठेक्का सम्झौता बमोजिमको रकम समयमा भुक्तानी नदिने र सो भुक्तानी नपाउँदा कार्य समय लम्बिन गई म्याद थपेको कुरालाई लम्बिन गई म्याद थपेको कुरालाई स्वीकारी, म्याद थपेको कुरालाई स्वीकारी, आफैले थपेको छ नि म्याद त, हामीले थपेको होइन, थप्दिनु त नेपाल सरकारकै सडक विभाग हो है।
म्याद थपेको कुरालाई स्वीकार गरी अथवा स्वीकारी आफै प्रोलोङ्गेसनको रकम नदिने, आफै प्रोलोङ्गेसन कस्टको रकम है, आफै प्रोलोङ्गेसन कस्ट बराबरको कस्ट बमोजिमको भनेर लेख्नुहोस्, बमोजिमको कस्ट बमोजिमको रकम नदिने र मध्यस्थताले गरेको निर्णय मान्दिन भनी र मध्यस्थले गरेको निर्णय मान्दिन भनी सोलाई सदर गर्ने गरी भएको अदालतको सोलाई सोही निर्णयलाई सदर गर्ने गरी भएको अदालतको फैसला मान्दिन भन्नु, फैसला मान्दिन भन्नु, सोलाई सदर गर्ने गरी भएको अदालतको फैसला मान्दिन भन्नु नेपाल सरकारको जिम्मेवार निकायले भन्न सुहाउने कुरा होइन। नेपाल सरकारको जिम्मेवार निकायले भन्न कुरा होइन। तथ्यगत विषयमा अलिकति दोहोऱ्या लम्ब्याउनुहोस् ल, यो अलिकति लामो पनि छ, यति कुरा लेख्नु पनि पर्ला। तपाईँले सम्झिँदाखेरि यहाँबाट 10 लाइन सम्झिनु भयो भने पुग्यो। तथ्यगत विषयमा मध्यस्थले गरेको निर्णयलाई अन्तिम मानिन्छ। तथ्यगत विषयमा मध्यस्थले गरेको निर्णयलाई अन्तिम मानिन्छ, फाइनल हुन्छ क्या मध्यस्थले गरेपछि। यहाँ केही सरहरू पनि मध्यस्थ पनि हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। अस्ति मैले कहीँ न कहीँ त्यो भ्यू पाइराखेको थिएँ, एक्सपर्टहरू नि हुनुहुन्छ नि हामीसँग होइन। तथ्यगत विषयमा मध्यस्थले गरेको निर्णयलाई अन्तिम मानिन्छ। विपक्षी निवेदकले मध्यस्थले गरेको निर्णय कानुनी तथा तथ्यगत रूपमा गल्ती गरी, कानुनी तथा तथ्यगत रूपमा गल्ती गरी, कानुनी तथा तथ्यगत रूपमा गल्ती गरी सुम्पिएको विवादभन्दा बाहिर गई निर्णय गरेको, बाहिर गई निर्णय गरेको र यी कुरा गैर सम्झौताको रहेको छ भने, यी कुरा गैर सम्झौताको रहेको छ भने, फेरि एकचोटि दोहोऱ्याइदिन्छु, विपक्षी निवेदकले मध्यस्थले गरेको निर्णय कानुनी तथा तथ्यगत रूपमा गल्ती गरी भएको लेख्दा पनि हुन्छ, कमा सुम्पिएको विवादभन्दा बाहिर गई निर्णय गरेको र यी कुरा गैर सम्झौताको रहेको छ भने उल्लेख गर्न नसकेको है, गल्ती गरेको मध्यस्थले यो गल्ती गरेर निर्णय गर्यो नि भन्न नसक्ने, सुम्पिएको विवादभन्दा बाहिर गएर निर्णय गरे पनि भन्न नसक्ने। यो चाहिँ हामीले गरेको जुन बिड छ नि 2002 जुलाई 10 मा गरेको बिड सम्झौता करार, त्यो करारको सम्झौता गैर सम्झौताको रहेको छ भनेर पनि उल्लेख गर्न नसकेको भनेर भन्दैछ उसले है, नसकेको। साथै पुनरावेदकीय क्षेत्राधिकारबाट जानुपर्नेमा अस्ति सरले भन्दै हुनुहुन्थ्यो पुनरावेदकीय क्षेत्राधिकारबाट जानुपर्नेमा, जस्तो चित्त बुझेन भने पुनरावेदनमा जाने हो नि त, उच्च अदालतको फैसला मन नपरेदेखि कहाँ जाने, सर्वोच्चमा पुनरावेदनमा जाने होला, अथवा त्यहाँ निवेदन दिइसकेपछि त्यो निवेदनको नि पुनरावेदनमा जाने होला। विभिन्न साधारण क्षेत्राधिकारबाट मुद्दाको चाहिँ त उपचारमा वैकल्पिक उपचारमै जानु पर्यो नि, पहिला साधारण क्षेत्राधिकारबाटै उपचार प्राप्त गर्नु पर्यो होइन। लेख्नुभयो, साथै पुनरावेदकीय क्षेत्राधिकारबाट जानुपर्नेमा उच्च अदालतमा निवेदन दिई सो निवेदन समेत खारेज भएको हुँदा उनीहरूले उच्च अदालतमा निवेदन दिए मध्यस्थको निर्णय कार्यान्वयन नगरौँ भनेर है, अथवा त्यो गरेको गलत भनेर, त्यो निवेदनलाई पनि उच्च अदालतले खारेज गरेको छ। तपाईँहरूले फ्याक्ट पढ्दाखेरि थाहा पाइहाल्नुहुन्छ। साथै पुनर्विवेकीय क्षेत्राधिकारबाट जानुपर्नेमा उच्च अदालतमा निवेदन दिई सो निवेदन समेत खारेज भएको हुँदा असाधारण क्षेत्राधिकारको प्रयोग गरी आएको उक्त निवेदन खारेज योग्य छ। असाधारण क्षेत्राधिकारको प्रयोग गरी आएको उक्त निवेदन खारेज योग्य छ। असाधारण क्षेत्राधिकारको प्रयोग गरी आएको निवेदन खारेज योग्य छ। खमा आउनुहोला। UNCITRAL पढ्नुभयो कसैले? यो ट्रेड लसँग सम्बन्धित युनाइटेड नेसनको केही रुलहरू छ है, केही रुलहरू छ, यसलाई पढ्नु होला। कसरी प्रोसिक्युसनमा लाने, कसरी अवार्ड गर्ने होइन, कसरी चाहिँ नि तपाईँको चाहिँ नि चित्त नबुझेको कुराहरूलाई कसरी टेबल गराउने, दुइटै पक्षलाई चाहिँ विन विन कसरी बनाउने आदि जस्ता कुराहरू, अथवा निर्णयकै गर्ने कुराहरूमा कसरी निर्णय गर्ने भन्ने कुरालाई युएनसिट्रल रुल 2021 ले डिल गर्छ। हामीले यो कुरा ल्याउनुपर्छ है। युनिसिट्रल रुल 2021 मा भएका नियमहरू कमा मध्यस्थता ऐन 2055 को दफा 3 बमोजिम अदालतको आदेशबाट गठन भएको मध्यस्थता ट्राइब्युनल, युनिसिट्रल के अरे युएनसिट्रल रुल 2021 हेरेर लेख्नु होला ल, सानो छ भने म ठुलो बनाइदिन्छु, जुम भइहाल्छ। युनिसिट्रल रुल 2021 मा भएका नियमहरू मध्यस्थता ऐन 2055 को दफा 3 बमोजिम अदालतको आदेशबाट गठन भएको मध्यस्थता ट्राइब्युनल यहीको दफा 11(1) बमोजिम हटाउन पनि पाउने भनेको मध्यस्थता ऐनको दफा 3 ले मध्यस्थको ट्रिब्युनल बन्छ, त्यसमा चाहिँ नि मध्यस्थहरू नियुक्त गर्न पाउने कानुनी व्यवस्थाको उल्लेख गर्छ है। यहाँ मध्यस्थ गर्ने सरहरू कोही हुनुहुन्छ भने उहाँलाई थाहा छँदैछ, मैले चिन्ने एक दुईजना हुनुहुन्छ होला जस्तो लाग्छ, कहीँ न कहीँ मलाई अनुमान लागेको, यद्यपि तपाईँहरूलाई पनि थाहा छैन होइन। त्यस पछाडि दफा 11(1) ले चाहिँ आफूलाई मध्यस्थ मन परेन भने त्यहाँ दिएको ग्राउन्डको आधारमा उसलाई चाहिँ के गर्न सक्छ, हटाउनको लागि निवेदन दिएर नयाँ मध्यस्थता राख्न नि पाउँछ है। दफा 26 ले के गर्छ, त्यो मध्यस्थले निर्णय गर्छ, कानुन बमोजिम के गर्छ, निर्णय गर्छ। त्यो निर्णय भइसकेपछि चाहिँ दफा 32 ले के भन्छ भने त्यो निर्णयलाई मातहतको अदालतबाट है, जुन अदालतबाट चाहिँ त्यसलाई जिल्ला अदालतबाट मुद्दा उठेको छ भने अथवा जुन जिल्लामा त्यसको चाहिँ तपाईँको चाहिँ फैसला कार्यान्वयन गर्दाखेरि चाहिँ दुइटै पक्षलाई फाइदा हुन्छ, त्यही जिल्लाबाट चाहिँ फैसला कार्यान्वयन गर्न पाउने तपाईँको फैसला कार्यान्वयनसँग सम्बन्धित सिद्धान्तले भन्छ। र यसको दफा 32 ले पनि के भन्छ भने अदालतबाट कार्यान्वयन गर्नुपर्ने अवार्ड भन्छ क्या, अवार्ड निर्णय भन्छौँ नि हामी, हो त्यो निर्णय चाहिँ अदालतबाट कार्यान्वयन गर्नु भनेर दफा 32 ले भन्छ है। अब म फेरि माथिबाट आउँछु। युनिसिट्रल रुल 2021 मा भएका नियमहरू मध्यस्थता ऐन 2055 को दफा 3 बमोजिम अदालतको आदेशबाट गठन भएको मध्यस्थता ट्राइब्युनल यहीको दफा 11(1) बमोजिम हटाउन पाउने कानुनी व्यवस्था रहेकोमा मध्यस्थता ऐनको दफा 11(1) बमोजिम हटाउन पाउने कानुनी व्यवस्था रहेकोमा सो नगरी, चित्त नबुझेको भए मध्यस्थ त्यहीँ हटाए भए हुन्थ्यो नि त, सो नगरी दफा 26 बमोजिम भएको निर्णय, यसैको दफा है, अरू हामीले कुनै प्रयोग गरेका छैनौँ। दफा 26 बमोजिम भएको अवार्डै लेख्नु होला है, तपाईँहरूले अवार्ड लेख्नु होला। मध्यस्थले कहिले पनि फैसला आदेश गर्दैन, आदेश गर्छ है, फैसला गर्न सक्दैन, उनीहरूले दिएको निर्णयलाई अवार्ड भनिन्छ ल। त्यो युएनसिट्रल रुल 2021 मा पनि यो व्यवस्था छ, हेर्नु होला। अवार्ड कमा दफा 32 बमोजिम अदालतबाट कार्यान्वयन गर्नुपर्ने भन्ने कानुनी व्यवस्था रहेको तर्फ, दफा 32 बमोजिम अदालतबाट कार्यान्वयन गर्नुपर्ने भन्ने कानुनी व्यवस्था रहेको तर्फ नजरअन्दाज गरी कानुन बमोजिम भएको मध्यस्थताको निर्णयमाथि, कानुन बमोजिम भएको मध्यस्थताको निर्णयमाथि प्रश्न उठाउने हक यी निवेदकलाई नभएको हुँदा रिट निवेदन खारेज गरे। बुझ्नुभयो? क्लिनसँग एकदम स्पष्ट छ ल, यहाँ मध्यस्थताको निर्णयमाथि प्रश्न उठाउने हक यी निवेदकलाई नभएको हुँदा रिट निवेदन खारेज गरी पाउँ। ल ल गमा लेख्नुहोस् त, मध्यस्थ ट्राइब्युनल, ट्रिब्युनल जे लेख्दा नि हुन्छ, आर्बिट्रेरी ट्रिब्युनल भनेर लेख्दा पनि हुन्छ ल, आर्बिट्रेसन ट्रिब्युनल भन्छ क्यारे। मध्यस्थ ट्राइब्युनलले सम्झौताको दफा भनेको चाहिँ त्यो बिट गरेको छ नि 2002 2002 को जुलाई 10 मा गरेको सम्झौताको दफा 24, 25, 32, 44, 47 को है, त्यसको बुँदा नम्बरहरू छ विभिन्न, कसरी मध्यस्थतामा जाने भन्ने व्यवस्था उनीहरूले सम्झौतामा पनि गर्छन्। ल, यदि विवादहरू आयो भने मध्यस्थद्वारा यसको चाहिँ समाधान गर्ने भनेर त्यही सम्झौतामा अथवा त्यो करारमा पनि लेखिएको हुन्छ। मध्यस्थता ट्राइब्युनलले सम्झौताको दफा 24, 25, 32, 44, 47 को प्रतिकूल गई करारको व्याख्या गरेको अवस्था छैन भनेको हामीले गरेको चाहिँ करारको व्याख्या अथवा मध्यस्थताले गरेको करारको व्याख्या त्यो सम्झौताको 24, 25, 32, 44, 37 के अरे 47 बमोजिम नै छ, त्यो प्रतिकूल गएको छैन। विभागमाथि, विभाग भनेको सडक विभागमाथि प्रोलोङ्गेसन कस्ट थोपरेको हुँदा, विभागमाथि प्रोलोङ्गेसन कस्ट थोपरेको हुँदा बदर गरी पाऊँ भन्ने दाबी नै गैर सम्झौतीय रहेको छ। भनेको प्रोलोङ्गेसन कस्ट हामीलाई थोपार्यो भनेर जुन कुरा भनिराखेको छ त्यो कुरा नै गैर सम्झौता योग्य रहेको छ भनेर भन्यो। ल ल के विभागमाथि प्रोलोङ्गेसन कस्ट थोपरेको हुँदा बदर गरी पाऊँ भन्ने दाबी नै गैर सम्झौता बमोजिम रहेको छ, गैर सम्झौतीय भनेर लेख्नुहोस् त, गैर सम्झौतीय रहेको छ। आफ्नो निर्णय क्षमता, आफ्नो निर्णय क्षमता, निर्णय गरेर अन टाइममा पैसा दिएको छैन नि, ढिला सुस्ती कमा समयमा रकम नदिने कार्य है, निर्णय क्षमता, निर्णय अक्षमता भनेर असक्षमता लेख्दा पनि हुन्छ ल। ढिला सुस्ती, समयमा रकम नदिने कार्य आदिको कारण प्रोलोङ्गेसन कस्ट दिनु परेको, प्रोलोङ्गेसन कस्ट दिनु परेको तथ्यलाई पन्छाई ठेकेदारलाई दोष थुपरी रिट क्षेत्रमा प्रवेश गरेको विषय, रिट क्षेत्रमा प्रवेश गरेको विषय आफैमा गैर सम्झौताको रहेको छ, आफैमा गैर सम्झौताको रहेको छ, आफैमा गैर सम्झौताको रहेको छ। विवाद मध्यस्थ सम्झौता बमोजिम गएको, विवाद मध्यस्थ सम्झौता बमोजिम गएको कमा मध्यस्थले सम्झौता बमोजिम निर्णय दिएको, विवाद मध्यस्थ सम्झौता बमोजिम गएको कमा मध्यस्थले सम्झौता बमोजिम निर्णय दिएको अवस्थामा मध्यस्थ ऐन 2055, यही भाषा तिनीहरूले प्रयोग गरेको छ ल, याद गर्नु होला। मध्यस्थ ऐन 2055 यसको दफा 30 हो ल, मध्यस्थ ऐनको दफा 30 याद गर्नु होला। मध्यस्थ नियमावली होइन, खरिद नियमावलीको 119 याद गर्नु होला ल। ल र नेपालको संविधानलाई सिरानी हाली इक्विटी प्रिन्सिपल्स अन्तर्गत इक्विटी प्रिन्सिपल अन्तर्गत असाधारण अधिकार क्षेत्रमा क्षेत्र ग्रहण गरी अदालत प्रवेश गर्न नपाउने, है। मध्यस्थले कानुन बमोजिम र सम्झौता बमोजिम दिएकै निर्णयलाई है, दिएकै निर्णयको अवस्थामा मध्यस्थता ऐन र नेपालको संविधानलाई सिरानी हालेर असाधारण क्षेत्राधिकार ग्रहण गर्ने जुन कार्य गरेका छ रिट निवेदकले, त्यो गर्न नपाउने भनेर भन्न खोजेको ल। अधिकार क्षेत्र ग्रहण गरी अदालत प्रवेश गर्न नपाउने प्रथम दृष्टिमा नै देखिएको हुँदा विपक्षीको रिट निवेदन खारेज गरी पाउँ। प्रथम दृष्टिमा नै के देखियो, त्यो चाहिँ गैर संवैधानिक तरिकाले आयो भनेर भन्ने हो है। हामीले गैर सम्झौताको तरिकाले आयो र गैर संवैधानिक तौरले नै आयो, त्यो प्राइमा फेसी नै देखियो क्या। प्रथम दृष्टिमा आँखा खोलेर पट्ट हेर्दाखेरि उज्यालोमा जे देखिन्छ नि हो त्यो देखियो। पहिलोचोटि खोलेर आँखाले हेर्दाखेरि जे देखिन्छ त्यो नै प्राइमा फेसी हुन्छ। ल ल ओके। मध्यस्थ अर्को घमा लेख्नु होला, मध्यस्थ ट्रिब्युनलबाट भएको निर्णय, मध्यस्थ ट्रिब्युनलबाट भएको निर्णय कुन र के आधारमा गैर कानुनी भएको हो, कुन र के आधारमा गैर कानुनी भएको हो, मध्यस्थ ट्रिब्युनलबाट भएको निर्णय कुन र के आधारमा गैर कानुनी भएको हो, सोको यथेष्ट प्रमाण पनि विपक्षीले पेश गर्न नसकेको, सोको यथेष्ट प्रमाण पनि विपक्षीले पेश गर्न नसकेको र नेपालको संविधानको धारा 133 को 2 ले र नेपालको संविधानको धारा 133 को 2 ले असाधारण क्षेत्राधिकारमा प्रवेश गर्नका लागि, असाधारण क्षेत्राधिकारमा प्रवेश गर्नका लागि, असाधारण क्षेत्राधिकारमा प्रवेश गर्नका लागि निवेदकको मौलिक हकमा गम्भीर आघात परेको, निवेदकको मौलिक हकमा आघात परेको, निवेदकको मौलिक हकमा आघात परेको, निवेदकको मौलिक हकमा आघात परेको तथा सार्वजनिक सरोकारको विषय, सार्वजनिक सरोकारको विषय हुनुपर्ने कुरा उल्लेख भएकोमा प्रस्तुत मुद्दा साधारण क्षेत्राधिकारबाट निर्णय भई, निर्णय अथवा फैसला आदेश जे लेख्दा नि हुन्छ ल, फैसला भई निर्णय मध्यस्थले गरेको, उच्च अदालतले त्यसलाई सदर गरेर फैसला गरिदिएको ल। क्षेत्राधिकारबाट निर्णय वा फैसला भई फैसला कार्यान्वयनको क्रममा फेरि दोहोऱ्याइदिन्छु, सार्वजनिक सरोकारको विषय हुनुपर्ने कुरा उल्लेख भएकोमा प्रस्तुत मुद्दा साधारण क्षेत्राधिकारबाट निर्णय अथवा फैसला भई फैसला कार्यान्वयनको क्रममा निर्णय मन नपरेको कारण उल्लेख गरी, फैसला कार्यान्वयनको क्रममा निर्णय मन नपरेको कारण उल्लेख गरी परेको निवेदन खारेज गरी पाऊँ भनी यो लिखित जवाब पेश गरेका छौँ। भयो, पेश गरेका छौँ। विवाद समाधानको अर्को ङमा लेख्नुहोस् त, विवाद समाधानको वैकल्पिक र प्रभावकारी व्यवस्थाको रूपमा विवाद समाधानको, मैले तपाईँहरूलाई बुझाउनको लागि यत्रो लामो भाषा लेखेको, नत्र सर्टकटमा तपाईँहरूले के भन्न पर्यो भने मध्यस्थता भनेको एडिआरको सबभन्दा भरपर्दो र प्रभावकारी, एडिआर भनेको चाहिँ के भन्न पर्यो भने तपाईँहरूले सर्टकटमा लेख्नेले चाहिँ मध्यस्थता भनेको एडिआरको सबभन्दा भरपर्दो र प्रभावकारी व्यवस्था हो भनेर लेखिदिँदा हुन्छ। ल, त्यही लेख्दा पनि हुन्छ तपाईँहरूले, अहिले चाहिँ यही लेख्नु होला। विवाद समाधानको वैकल्पिक र प्रभावकारी व्यवस्थाको रूपमा मध्यस्थतालाई लिने र मुद्दामा पक्षहरूको हित सुरक्षित, मुद्दामा पक्षहरूको हित सुरक्षित होस् तथा न्यायिक मनको समेत प्रयोग गरी, मुद्दामा पक्षहरूको हित सुरक्षित होस् तथा न्यायिक मनको समेत प्रयोग गरी पक्षहरूले नै विश्वास गरेका, पक्षहरूले नै विश्वास गरेका, पक्षहरूले नै विश्वास गरेका, पक्षहरूले नै विश्वास गरेका अनुभवी व्यक्तिद्वारा, अनुभवी भनेको एक्सपर्टहरूद्वारा भनेर लेख्नुहोस् ल। एक्सपर्ट विषय विज्ञहरू हुन्छन् त्यहाँ है, ट्रेडसँग सम्बन्धित होइन, कमर्सियल लसँग सम्बन्धित हुन्छ। अनि त्यस पछाडि आफ्नो काम जस्तो ठेक्कामा के के काम गर्ने प्रोलोङ्गेसन बुझेका मानिसहरू हुन्छन्, हो त्यस्ताले चाहिँ मध्यस्थ गर्छन्। उनीहरूले मध्यस्थको ट्रेनिङ लिएर है विभिन्न चरणहरू गर्नुपर्छ, त्यतातिर नजाउँ भने अनुभवी व्यक्तिहरूद्वारा करार सम्झौता अनुरूप, करार सम्झौता अनुरूप कानुन बमोजिम नै, कानुन बमोजिम एउटा सम्झौता अनुरूप, अर्को कानुन बमोजिम नै गरेको निर्णय, मध्यस्थताले गरेको निर्णयले चाहिँ अदालतलाई मुद्दाको चापबाट पनि मुक्त गराउँछ होइन त, र दुईटै पक्षहरूको हित सुरक्षित गर्छ, न्यायिक मनको पनि प्रयोग गर्छ, न्यायिक प्रक्रियाहरूको पनि प्रयोग गर्छ, थ्योरी अफ नेचुरल जस्टिसहरूको पनि प्रयोग गर्छ, दुईटै पक्षको कुरा सुन्छ नि। हो त्यो मध्यस्थतामै उनीहरूको कुरा सुनिसकेका छ क्या है। रबिन्द्र श्रेष्ठको पक्षबाट चाहिँ पेस हुने मध्यस्थले अथवा आफूले त्यहाँ चाहिँ दाबी गरेका कुराहरू अथवा दाबीका खण्डनका कुराहरू त त्यहाँ सुनिसकेका हुन्छ नि। त्यो झन्डै झन्डै न्यायिक मनको के अरे न्यायिक कारवाहीकै जस्तो चाहिँ तपाईँको त्यहाँ हुन्छ। यद्यपि त्यहाँ त्यो खालको फर्मेलिटी चाहिँ हुँदैन, फेरि इन्फर्मल हुन्छ है, फर्मेलिटी चाहिँ हुँदैन, प्रोसिजर त्यही हुन्छ। अनुभवी व्यक्ति एक्सपर्ट तपाईँको चाहिँ अरू एक्सपर्टिजहरूले चाहिँ त्यहाँ आफ्नो चाहिँ राय दिन्छन् होइन। ओके, कानुन बमोजिम नै गरिएको निर्णय अदालतलाई मुद्दाको चापबाट मुक्त गराउन भन्दा, अदालतलाई मुद्दाको चापबाट मुक्त गराउन भन्दा मुद्दा थपी, अब मध्यस्थले गरेको निर्णय मन परेन भनेर फेरि निवेदन लिएर जाने हो भने त फेरि त्यो मध्यस्थताको के काम भयो, अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको के काम भयो होइन, स्पिडी जस्टिसको प्रिन्सिपलहरूको के काम भयो भन्ने कुरालाई यहाँ हामीले लिन खोजिरहेका छौँ। तपाईँहरूले अलिकति भाषा आफ्नो मिलाएर पछि लेख्दा पनि हुन्छ। ल, करार सम्झौता अनुरूप कानुन बमोजिममा गरेको निर्णय अदालतलाई मुद्दाको चापबाट मुक्त गराउन भन्दा मुद्दा थपी झन ढिलो फैसला गराउन खोज्नु, मुद्दा थपी झन ढिलो फैसला गराउन खोज्नु प्रिन्सिपल अफ स्पिडी जस्टिसको विरुद्ध हुने, मुद्दा थपी झन ढिलो फैसला गराउन खोज्नु principle of speedy justice, principle of speedy जस्टिसको विरुद्ध हुने हुँदा मध्यस्थ ट्रिब्युनलले गरेको निर्णय, मध्यस्थ ट्रिब्युनलले गरेको निर्णय सदर गरेको उच्च अदालतको फैसला नै मिलेको हुँदा प्रस्तुत रिट निवेदन खारेज भागी छ। प्रस्तुत रिट निवेदन खारेज गरे भागी छ, के अरे खारेज भागी छ। प्रिन्सिपल अफ स्पिडी जस्टिसको विरुद्ध हुन्छ, एडिआरको प्रिन्सिपल विरुद्ध हुन्छ, लेख्नु होला ल, एडिआरकै पनि प्रिन्सिपल विरुद्ध हुन्छ। It's against the principle of ADR, alternative dispute रेजोल्युसनको मकसदभन्दा बाहिर हुन्छ भनेर लेख्नु होला ल। मैले तपाईँहरूलाई कतिपय कुराहरू लेख्दा लेख्दा पनि थप्न मिल्ने कुराहरू भनेको छु, तपाईँहरूले यसो कापीमा अन्त पनि लेख्ने, साइडमा लेख्ने, त्यो पछि अर्को मिसिल लेख्दाखेरि प्रयोग गर्ने। ल, नेकाप 2077, नेकाप 2077 अङ्क 8 निर्णय नम्बर 10557, निर्णय नम्बर 10557।
रबिन महर्जन विरुद्ध उच्च अदालत पाटन समेत भएको यस्तै प्रकारको मुद्दामा, सेम प्रकारको मुद्दा छ ल, पढ्नु पनि होला, काम लाग्छ। नेकाप 2077 अङ्क 8 निर्णय नम्बर 10557 रबिन महर्जन विरुद्ध उच्च अदालत पाटन समेत भएको यस्तै प्रकारको मुद्दामा यसको के हुन्छ म तपाईँहरूलाई भन्छु अनि छोटोमा लेखाउँछु ल, तपाईँहरूले यसको इसेन्स पनि पढ्नु होला। करार गर्दाखेरि त्यो जुन 2002 जुलाई 10 मा सम्झौता गर्दाखेरि हामीले मध्यस्थले गरेको निर्णय हामी मान्छौँ भनेर त्यो सम्झौतामा उनीहरूले सम्झौता गरेका हो। त्यस्तो सम्झौता गरेर मध्यस्थले निर्णय गरिसकेपछि आज आएर मान्दिनँ भन्न पाइन्छ त? पाइँदैन भन्ने चाहिँ यो के भन्छ डिसिजन नम्बर 10557 को इसेन्स हो है। त्यो भएको हुनाले लिखित जवाफ प्रस्तुतकर्ताले यही रिट निवेदन के अरे यही नजिरलाई टिपेर ल्याउन खोजेको छ ल। नेकाप 2077 अङ्क 8 निर्णय नम्बर 10557 रबिन महर्जन विरुद्ध उच्च अदालत पाटन समेत भएको यस्तै प्रकारको मुद्दामा करार गर्दाको बखत नै कुनै विवाद उत्पन्न भएमा मध्यस्थबाट भएको निर्णय मान्य हुने भनी स्वीकार गरेपछि पछि मान्दिन भन्न नमिल्ने, यति लेख्नुहोस् ल, पछि मान्दिन भन्न नमिल्ने, पछि मान्दिन भन्न नमिल्ने भनी कानुनी सिद्धान्त प्रतिपादन भएको र सो नजिरको विपरीत हुने गरी, सो नजिरको विपरीत। अब यहाँनिर तपाईँले के बुझ्नुहुन्छ भने मैले अस्तितिर पनि भनेको छु, दफा 126 र 128 दफा भन्न आयो संविधानको धारा हो, प्रिन्सिपल अफ स्टेट डेसिसको प्रिन्सिपल अफ स्टेट डिसिसको विपरीत भनेर लेख्नुहोस् न, यहीँ लेख्नुहोस् न ल, सो नजिर प्रतिपादन भएको र सो नजिरको विपरीत तथा म यहाँ लेखिन्छु, अब सबै लेखौँ न, प्रिन्सिपल अफ स्टेयर डेसिसिस मिलेन, डेसिसिस ल, प्रिन्सिपल अफ स्टेट डेसिसिसको विपरीत, प्रिन्सिपल अफ स्टेट डेसिसको विपरीत हुने गरी परेको रिट निवेदन खारेज गरी पाउन यो लिखित जवाब पेश गरेको छु। भयो? ओके। अब यहाँ प्रिन्सिपलहरू पनि आयो, यहीँ रिटसँगै पनि आयो प्रिन्सिपल, माथि पनि प्रिन्सिपल अफ स्पिडी जस्टिस एडिआरको प्रिन्सिपल भनेर पनि थप्नु होला। तपाईँले थप्न मिल्ने धेरै चिजहरू छ ल, कतिको थप्नुहुन्छ एकचोटि भनिसकेपछि चाहिँ विद्यार्थी हुन अलिक गाह्रो पनि चिज हो, म आफैले पनि भोगिराखेको हुन्छु। विद्यार्थी हुन गाह्रो हुन्छ, तर विद्यार्थी नहुन एकदमै सजिलो हुन्छ। नपढ्न जतिको सजिलो पढ्न कहिले पनि हुँदैन क्या, कहिले पनि कसैलाई पनि हुँदैन। ल अब 6 मा आउनुहोस्, अतमा जानुहोस्, माग्दा राख्नुहोस्। अत माथि विवेचित तथ्य, कानुन, सिद्धान्त, अब यही कुराहरू हो। यो कुरा तपाईँहरूलाई मैले पटक पटक लेखाउनु पर्छ जस्तो पनि लाग्दैन, यद्यपि भाषा अलिकति फरक भएको हुनाले तपाईँहरूले लेख्नुहोस्। अत माथि विवेचित तथ्य, कानुन, सिद्धान्त र नजिरहरूको आधारमा विपक्षीले पेश गरेको निवेदन नेपालको संविधानको धारा 133 को 2 विपरीत भएको भनेर पनि लेख्न सक्नुहुन्छ है। यहीँनिर गैर संवैधानिक भन्नुको अर्थ नेपालको संविधानको धारा 133 को 2 विपरीत भएको क्षेत्राधिकारी ग्रहण गर्न पाउँदैन भनिरहेको छ नि होइन। यस्तै कुराहरूमा तपाईँहरू अब आफै बाटो हुनुपर्छ ल सर म्याडमहरू। ल ओके। अत माथि विवेचित तथ्य, कानुन, सिद्धान्त र नजिरहरूको आधारमा विपक्षीले पेश गरेको निवेदन नेपालको संविधानको धारा 133(2) विपरीत भएको कुनै मौलिक हकको हनन पनि नभएको अथवा निवेदकको कुनै मौलिक हक हनन नभएको कमा सार्वजनिक सरकारको विशेष समेत नभई असाधारण क्षेत्राधिकार प्रयोग गर्न नमिल्ने अवस्थामा सोको प्रयोग गरी आएको र दुई पक्षको स्वतन्त्र सहमतिमा नियुक्त भएको मध्यस्थता ट्रिब्युनलले गरेको निर्णय कानुनी रूपमा मिलेको हुँदा सो निर्णय बदर गराउन परेको रिट निवेदन खारेज गरी इन्साफ गरी पाऊँ भनी यो लिखित जवाब पेश गरेका छौँ। यही लेख्नुहुन्छ तपाईँहरूले, यसको फोटो खिच्नु होला। अब यसलाई फेरि एउटै कुरा अतमा हामी हुन्छौँ, यसमा धेरै अल्मलिनु पर्दैन, एकचोटि क्लिक लिनु होला। ल सबैजना लिनुहोस् त, अलिक छिटो छिटो गरौँ, जाडो बढ्यो। तपाईँहरूको अहिले म्यासेज देखिरहेको थिएँ, अब ढिलो ढिलोसम्म पढेर पनि हुँदैन, राति 10 बज्छ। ल ओके, यो गर्नुभएको छ भने अब यो 3 नम्बरदेखिको संलग्न कागजसम्मको तपाईँहरूले एक क्लिक लिनु होला। म भनिदिन्छु, प्रस्तुत निवेदन पेश गर्न निवेदकलाई नेपालको संविधानको धारा 133 को 2 बमोजिम हक नरहेको र असाधारण क्षेत्राधिकारको प्रयोग गरेको संविधान त मिलेको छैन, यसरी भाषा पनि लेख्नुहोला। प्रस्तुत मुद्दामा कानुन व्यवसायीको रूपमा अधिवक्ता राम नेउपाने प्रमाणपत्र नम्बर 1234 5लाई नियुक्त गरेको छु। निजले पेश गर्ने बहस तथा प्रमाणलाई यसै मुद्दाको अङ्ग मानी प्रमाणमा लगाई पाऊँ। 5 नम्बरमा लिखित जवाब पेश गर्न लाग्ने कानुन बमोजिमको दस्तुर तिरेको रसिद भौचर यसै साथ संलग्न राखेको छु। अब यहाँनिर लिखित जवाब पेश गर्नलाई व्यक्तिले लिखित जवाब पेश गर्यो भने कति दस्तुर लाग्छ तपाईँहरूले यहाँ म्यासेजमा लेख्नुहोस् त, म तपाईँहरूसँग चाहिँ एकछिन इन्टरेक्ट गरौँ त, कति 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 लाग्छ। यो चाहिँ एकचोटि फोटो खिच्नुहोस् ल, फोटो खिच्नुहोस् अनि मात्र लेख्नु होला। त्यसपछि संलग्न कागजात, मध्यस्थता ट्रिब्युनलको निर्णयको प्रतिलिपि, उच्च अदालतको फैसलाको प्रतिलिपि, फैसला कार्यान्वयनको लागि ललितपुर जिल्ला अदालतले गरेको निर्णयको प्रतिलिपि, वाइवा भैरव कन्स्ट्रक्सन जेबीको अख्तियारनामा, अख्तियार दिएको छ उसलाई जेबीले, दुईटा हुन्छ नि होइन, वाइबा र भैरव कन्स्ट्रक्सन भन्नेको जोइन्ट भेन्चर छ क्या, अख्तियारनामा। अनि त्यहाँबाट म्याद पनि लेख्नुहोस् यहाँ, म्याद पनि दिन्छ होइन, सक्कल म्याद भनेर लेख्नुहोस् न, सक्कल नक्कल सक्कल सक्कल म्याद, ल सक्कल म्याद नै यहाँ राखेर पनि मिल्छ, यो पनि लेख्नु होला। ल भयो, ओके। अब यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरे कानुन सौला बुझाउला भनेर लेखिहाल्नुहुन्छ। लिखित जवाब प्रस्तुतकर्ता हरि वाइबा, प्रबन्ध निर्देशक, अख्तियार प्राप्त भनेर पनि लेख्न सक्नुहुन्छ है, अख्तियार प्राप्त प्रबन्ध निर्देशक वाइबा भैरव कन्स्ट्रक्सन जेबी सामाखुसी, इतिसम्म 2081 साल आश्विन महिना 30 गते, रोज 4 शुभम। ल तपाईँले अब यहाँनिर कहाँदेखि छ तपाईँहरूको अहिलेको यसलाई एक क्लिक लिनु होला, यसलाई एक क्लिक लिनु होला। र तपाईँहरूको फर्स्ट पेजको अलिक ढिलो आउनु भएको छ तपाईँहरू, मलाई थाहा छ, म तपाईँहरूलाई फर्स्ट पेजमा लिएर जान्छु। यहाँ सकियो है, यहाँ सकियो। कसरी लेख्नुभयो भने त म्यासेज कति हुन्छ लिखित जवाफको दस्तुर भन्नुहोस् त। ल लिखित जवाफको दस्तुर कति हुन्छ? यो फोटो खिच्न नपर्नेहरूले लेख्नुहोस् त। त्यही पनि यो मिसिल तपाईँको ड्राइभमा आइहाल्छ, पिर पनि गर्नै पर्दैन तपाईँहरूले। यसमा मस्यौदाकार लेख्ने, तल र माथि दस्तखत र कार्यालयको छाप लाउने व्यक्तिले गरे भए पनि त्यो संस्थाको तर्फबाट जुन लिखित जवाब पेश गरिरहेको छ वाइबा भैरव कन्स्ट्रक्सन जेबीको तर्फबाट कार्यालयको छाप भनेर लगाउने है। यहाँ अब मस्यौदाकारको यतातिर देब्रेतिर लेफ्ट ह्यान्ड साइडमा मस्यौदाकारको दोस्रो पेजबाट अन्तिम पेजसम्म सिग्नेचर गर्ने, यहाँनिर लिखित जवाब प्रस्तुतकर्ताकोमा सिग्नेचर गरेर कार्यालयको छाप लगाउने भन्ने कुरालाई मैले फेरि पनि दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन तपाईँहरूलाई। तपाईँहरू जानिसक्नु भएको छ, तपाईँहरूले हिजो लेखेको मिसिलहरूमा पनि केही केही चिजहरू बिग्रिँदैछ, अझै पनि सुधार गर्नु होला। ल आफूले बिग्रेको कुरा अब सेल्फ इभ्यालुएट गर्ने। ल ल ओके, तपाईँहरूको बाँकी केही छ यसमा केही खिच्न पर्ने अथवा राख्न पर्ने केही चिज छ भने म एकचोटि फेरि यसैमा चाहिँ नि कन्टिन्यू गर्छु, छैन भने हामी अब एकछिन ब्रेक गरौँ है, तपाईँहरूलाई लेख्दा लेख्दा बोर पनि भयो होला। ओके, ल जसले 50 रुपियाँ लेख्नु भएको छ, जसले 50 रुपियाँ लेख्नु भएको छ उहाँको एन्सर मिलेको छ। 200 500 यस्तो कुराहरू नलेख्नुहोस् है, नलेख्नुहोस्। 100 मन लाग्दी तपाईँहरू यस्तो लेख्नुभयो भने तपाईँहरूको पढाइको नलेज पुगेको छैन भनेर मैले भनिदिनुपर्छ। मैले भन्यो भने सरले कति भन्नुहुन्छ तपाईँहरूले। साउन्ड आएको छैन अन्साजी, मैले साउन्ड
आएको छ सर।
आएको छ।
है। ल ओके, 50 रुपियाँ लाग्छ। ल, व्यक्तिले पेश गर्ने लिखित जवाफ पेश गर्नको लागि 50 रुपियाँ लाग्छ। नेपाल सरकारको तर्फबाट लिखित जवाफ भयो भने दस्तुर लाग्दैन। यति कुराहरू। ज्ञानपुञ्जमा को हरिसरै हुनुहुन्छ कि अन्साजी हो?
हजुर सर, म होइन।
ए होइन, हात उठिरहेको भएर।
ए हजुर, अरू।
सर मैले उठाएको थिएँ हात।
ए ल भन्नुहोस् त।
सर मैले चाहिँ अलिकति फरक प्रश्न गर्न खोजेँ कि हिजोको जुन हाम्रो प्रश्न थियो नि,
भन्नुहोस् त।
त्यो प्रश्नमा अलिकति त्यो इक्जाम हुँदाखेरि थोरै एसिस्ट गर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
ठ्याक्कै प्रश्न पढ्दाखेरि अलिकति कन्फ्युज हुने रहेछ कि
हजुर, केमा कन्फ्युज हुनुभयो भन्नुहोस् त।
वादी प्रतिवादी अनि खास मुद्दा त्यो पुनरावेदन अथवा चाहिँ बहस नोट भन्ने कुरा छ नि, त्यसमा अलिकति कन्फ्युजन हुने रहेछ, त्यही भएर मैले चाहिँ लेख्न सकिनँ हिजो।
हजुर ठिक छ, केही छैन, आज लेख्नुहोस् न।
हजुर।
भन्नुहोस्, तपाईँले सोध्न खोजेको चाहिँ के, कहाँनिर के भयो? एउटा चाहिँ हाम्रो तर्फबाट त्यो सर्वोच्च अदालतमा भनेर मेरो दिमागमा सर्वोच्च अदालत थियो, तर त्यहाँ गएर मैले टाइप गर्दाखेरि उच्च गरेछु, त्यो मिस्टेक भएछ।
हजुर।
तपाईँहरूले त्यसमा हिमालय देवीको तर्फबाट लेख्नु भएको भए पनि एकदमै ठिक छ, जयन्ती देवीकै तर्फबाट लेख्दा पनि ठिक छ।
हजुर।
तपाईँहरूले लेख्न मात्रै जान्नु पर्यो, त्यो फर्मेटमा आउनु पर्यो, त्यसले धेरै अर्थ राख्दैन हामीले प्र्याक्टिस गर्दाखेरि। यद्यपि मेरो तर्फबाट भएको गल्तीमा मैले क्षमा प्रार्थी छु तपाईँहरू सबैजनासँग। एक दुईजना सरहरूको प्रश्न के थियो भने त्यहाँ वादीले पेश गर्ने भनेर लेखिसकेपछि तपाईँहरूलाई प्रश्न पनि त्यस्तै आउँछ, वादीले पेश गर्ने नै आउँछ।
हजुर।
त्यहाँ अब तपाईँहरूले वादीको नाम आफैले जान्न पर्यो, प्रतिवादीहरूले पेश गर्ने लिखित जवाफको अथवा लिखित जवाफ त प्रतिवादीले भन्दैन, प्रतिवादीहरूले पेश गर्ने संयुक्त प्रत्युत्तर पत्रको मस्यौदा गर्नुहोस् भनेर नि सोध्न सक्छ।
हजुर।
तपाईँले सोध्न खोजेको प्रश्न त्यही हो भने चाहिँ वादी मात्रै लेखेको छ भने वादीहरू मात्रै लेख्छ, प्रतिवादीहरू मात्रै लेख्छ, प्रत्यर्थीहरूले पेश गर्ने भनेर कहिलेकाहीँ संयुक्त निवेदन अथवा संयुक्त लिखित जवाफ पनि पेश गरेका हुन्छन्।
हजुर। हजुर।
हो, हामी यस पछाडिको चाहिँ एउटा मुद्दामा हेर्छौँ, शिवनाथ राउतको लेनदेन मुद्दामा, यो पछाडि ठ्याक्कै आइहाल्छ। तपाईँले सोध्न खोजेको प्रश्नको जवाफ मैले दिन जानेको भए लगभग लगभग यही कुरा हो भने भइहाल्यो, भएन भने तपाईँले फेरि सोध्नुहोस् न अब।
हजुर। ठिक छ सर, त्यही हो सर।
ओके, धन्यवाद। ल, सर्वोच्च अदालत नियमावलीको अनुसूची 3 मा दस्तुर सम्बन्धी व्यवस्था छ। एक्ज्याक्टली अनुसूची 3 मा दस्तुर सम्बन्धी व्यवस्था छ, यही नै हो। अब तपाईँहरूले रिजल्ट भन्नुभयो, रिजल्ट तपाईँहरूले आफैले आफैलाई जाँच्नुहोस् अब है। पढाउँदाखेरि जुन जुन चिजहरू तपाईँहरूसँग छुट्नु हुँदैन भन्ने छ। मैले केही कापीहरू स्याम्पलको रूपमा हेरेको छु। स्याम्पलको रूपमा हेर्दाखेरि अब तपाईँहरूलाई भन्दाखेरि एकदमै नमिठो हुन्छ। धेरैजना सर म्यामहरूको मिलेर आएको छ, केही म्याक्सिममको चाहिँ अब तपाईँहरूले ढाँचा मिलाउनलाई तपाईँहरूलाई समस्या छ, ढाँचा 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 भनेर भन्छौँ हामी। अब ढाँचामा तपाईँहरू जानुहोला, त्यसपछि रित पुर्याउनु होला एकैछिन ल सरस्वतीजी।
सर नमस्कार।
त्यस पछाडि तपाईँहरूले फौजदारी मुद्दा लेख्दाखेरि फेरि पनि म दोहोऱ्याउँछु, फौजदारी मुद्दा लेख्दाखेरि तपाईँहरूले कानुनको भरपुर उल्लेख गर्नुभएको छैन, प्रमाणको विवेचना गर्नुभएको छैन। तिनवटा लाइनमा तपाईँहरूले तिनवटा लाइनले बस नोट केन्द्रित गर्नुभयो भने तपाईँहरूलाई पछि रिजल्टमा गाह्रो होला। आज त तपाईँहरूले जस्तो लेखे पनि मलाई चेक गर्ने बेलामा मैले तपाईँहरूलाई भनिदिन्छु, पछि तपाईँहरूको फाइनल इक्जाममा दुईटामा 17 अलिक विक हुनुहुन्छ भने रिटमा र देवानीमा 17 17 पुर्याउनु भयो, अथवा देवानी र फौजदारीमा 17 17 पुर्याउनु भयो, रिटमा 17 भन्दा कम आयो भने नि फेल हुने चान्स हुन्छ। कुनैमा पनि तपाईँहरूले 17 अङ्क प्राप्त गर्ने गरी लेख्नु पर्यो, देवानीमा पनि 17 अङ्क कट्ने गरी लेख्नु पर्यो, रिटमा पनि 17 अङ्क। तपाईँहरूको सबैले रिटमा 17 अङ्क कटाउनुहुन्छ, यो कुरा ढुक्क हुनुहोस् है। सबैले एभरेजमा 20 नम्बर ल्याउनुहुन्छ भन्ने मैले अनुमान गरेँ तपाईँहरूको स्याम्पल कपीहरू हेर्दा। र तपाईँहरूले देवानीमा पनि लगभग लगभग 17 अङ्क पुर्याउनको लागि जति विक भए पनि तपाईँहरू पुग्नुहुन्छ जस्तो लाग्छ। फौजदारीमा अझै पनि तपाईँहरूको 17 अङ्क पुर्याउने एक दुईजनाभन्दा बाहेक हुनुहुन्न। मैले एकदम टु बी अनेस्ट भएर भनेको, तपाईँहरूले त्यहाँ कानुनको उल्लेख गर्नुभएको छैन हो। त्यस पछाडि प्रमाण कानुनको विवेचनाहरू एउटा सिद्धान्त हाल्नु भएको छैन। त्यसपछि एक्टर्स रेस भनेको के हो, मेन्सरिया भनेको के हो, स्टेज अफ क्राइम भनेको के हो, पार्टिज अफ क्राइम भनेको के हो, डिफेन्स के हो, प्रोभोकेसन के हो, त्यसलाई डिफाइनै गर्नुभएको छैन। खालि यति लामा लामा कुराहरू नलेख्नु होला है। लेख्न त लेख्नुहोस्, तपाईँहरूलाई मैले नलेख्नुहोस् भनेर भन्न नमिल्ला है, मैले तपाईँहरूको अल्टिमेट कपी जाँच्ने होइन। यद्यपि बार काउन्सिलले लिने ढाँचामा तपाईँहरूले लेख्दै हुनुहुन्छ भने मैले दिएको शैली इक्जामको लागि तपाईँहरूलाई क्याप्सुल हो। भोलि अदालतमा आइसकेपछि हामीले यति लामा लामा चिजहरू लेखौँला, हामीले 1 घन्टा 5 मिनटमा लेखिसकेर 5 मिनटमा रिभाइज हुन्छ। ल ओके सरस्वतीजी, तपाईँको क्विक प्रश्न लिन्छु अनि त्यहाँबाट म फेरि मिसिलमा जान्छु।
हस् सर, सुन्नु न सर, नमस्ते।
रिलेटेड, यही रिलेटेड छ भने है, आजकोसँग रिलेटेड छ भने गर्नुहोस्, नभए बाँकी चाहिँ लास्टमा गर्नु होला। ल सरस्वतीजी, क्लास।
होइन, मेरो थोरै मात्रै छ सर, भइहाल्यो। यस्तो हो क्या, जस्तै त्यो हुनु चाहिँ आजसँग भन्दा मिसेससँग रिलेटेड नै हो। म चाहिँ एक्जाममा चाहिँ क्या सर, त्यो ठ्याक्क त्यो के पो प्रतिवादीको के पो प्रतिवादीको जुन छ नि त्यो मतलब त्यहाँको के भन्छ त्यहाँ।